बालबालिकाका लागि उत्कृष्ट संविधान बन्यो, तर ऐनप्रति गुनासो व्याप्त छ। अझ तल्लो तहमा कार्यान्वयनको स्थिति झनै दयनीय छ। विषयले खोजेको व्यक्तिलाई हामी सोध्न चाहन्छौँ, आफै आवाज बुलन्द गर्न नसक्ने बालबालिकाहरूका लागि हामी बोल्दैछौँ।
सवाल बालबालिकाका, विचार वयस्कका साप्ताहिक टेलिभिजन कार्यक्रम बाल विमर्श, कृष्ण सुवेदी भारद्वाज मित्रका साथ हरेक आइतबार राति 9:30 र सोमबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला।
सवाल बालबालिकाका, विचार वयस्कका, यो हो कार्यक्रम बाल विमर्श। दर्शक महानुभावहरू, आज हामी बाल विमर्शको 21औं श्रृङ्खलामा छौँ। यस श्रृङ्खलामा म कार्यक्रम सञ्चालक कृष्ण सुवेदी भारद्वाज मित्र यहाँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। आज हामीसँग मानवाधिकार अभियन्ता श्री चरण प्रसाईजी हुनुहुन्छ। नमस्कार चरण दाजु।
नमस्कार नमस्कार।
मानवाधिकारको यो महाअभियानमा यहाँ अग्रज हुनुहुन्छ, हामीलाई पनि आलोकित गरिरहनु भएको छ। आराम हुनुहुन्छ नि?
एकदमै ठिक छ कृष्णजी।
तपाईँलाई त सन्चै छ, तर नेपालको मानवाधिकार आन्दोलनलाई के छ?
नेपालको मानवाधिकार आन्दोलन त्यति सुखद अवस्थामा छैन। जसरी हामीहरूले एउटा सोचेका थियौँ, जस्तै अब 62-63को जनआन्दोलनपछि लोकतन्त्र आएपछि, गणतन्त्र स्थापना भएपछि, मुलुक सङ्घीयतामा गइसकेपछि हामीले यो मानवाधिकारको निम्ति फेरि बोल्नु पर्दैन, आम नागरिकले चाहिँ आफ्नो अधिकार को भोग चलन चाहिँ एकदम खुला रूपमा, आश्वस्त रूपमा उनीहरूले गर्न पाउँछन्। कसैले पनि आफ्नो मानवाधिकारबाट हनन भएको अथवा त्यसबाट वञ्चित भएको महसुस चाहिँ गर्दैनन् भन्ने हामीले जुन एउटा सोचेका थियौँ, जुन उत्साह उमङ्गले चाहिँ हामीले यो 62-63को जनआन्दोलनमा सहभागी भएर चाहिँ लोकतन्त्र ल्यायौँ, यो मानवाधिकारको चाहिँ एउटा उच्च सम्मान हुने जुन हामीले परिकल्पना गरेका थियौँ, त्यो चाहिँ आज त्यो परिकल्पना गरेको अवस्थामा चाहिँ तुषारापात नै भएको छ म भन्छु कृष्णजी।
यही प्रसङ्गमा म यो सङ्क्रमणकालीन न्यायको बारेमा यहाँले त्यो अभियानमा आफूलाई समाहित गर्नुभएको हामीले पाएका छौँ, हामी पनि यहाँ सँगै छौँ। यद्यपि के भन्न चाहनुहुन्छ तपाईँ यो सत्यरूप निरूपण तथा मेलमिलाप आयोगका कुरा, बेपत्ता आयोगका कुरा, सङ्क्रमणकालीन न्यायलाई व्यवस्थित रूपमा परिपालना गरेर अगाडि बढ्ने कुरा?
यो पनि एउटा पाटो हो। हामीले शान्ति सम्झौता गऱ्यौँ। यो तपाईँको यो शान्ति सम्झौता चाहिँ हामीले अन्तर्राष्ट्रिय मापदण्डकै शान्ति सम्झौता गऱ्यौँ। त्यो शान्ति सम्झौतामा हामीले के भन्यौँ भने भन्नुहुन्छ भने हामीले चाहिँ विश्व मानवाधिकारको घोषणापत्र होइन, संयुक्त राष्ट्रसङ्घले जारी गरेको मानवाधिकारको विश्वव्यापी घोषणापत्र यो सन् 1948, त्यस्तै गरिकन अन्तर्राष्ट्रिय मानवीय कानुन, अन्तर्राष्ट्रिय मानवाधिकारका सिद्धान्तलाई चाहिँ अङ्गीकार गरेर यो शान्ति सम्झौता चाहिँ लागू गर्छौँ भनेर त्यो शान्ति सम्झौतामा एकचोटि होइन पटक पटक लेखिया छ हेर्नुहोस्। तर वास्तवमा त्यो लेखिन त लेखियो, अङ्गीकार गर्ने प्रत्याभूति त गरियो, तर त्यसको पालना भएको छैन। यो शान्ति सम्झौताकै कुरा गर्ने हो भने शान्ति प्रक्रियाको प्रमुख तीनवटा पाटा हुन्। प्रमुख तीनवटा पाटा भनेको चाहिँ एउटा माओवादी लडाकुहरूको सेना समायोजन गर्ने, अर्को चाहिँ तपाईँको संविधान निर्माण गर्ने र त्यसपछि चाहिँ तपाईँको यो सङ्क्रमणकालीन न्याय जुन पीडितहरूले द्वन्द्वकालमा जति पनि तपाईँको उनीहरूले अन्यायमा परेका थिए, उनीहरूले जसरी आफ्नो ज्यान गुमाउनु परेको थियो, जस्तै हत्या हिंसादेखि लिएर बलात्कार जस्ता जघन्य अपराध भोग्नु परेको थियो, त्यो कुराहरूमा चाहिँ उनीहरूले न्याय पाउन् भन्ने चाहिँ मुख्य उद्देश्य थियो। र यही तपाईँको शान्ति सम्झौताले चाहिँ यो सङ्क्रमणकालीन न्याय अथवा पीडितलाई न्याय दिने कुरा चाहिँ प्राथमिकतामा राखेको थियो हेर्नुहोस्। तर राजनीतिक दलहरूको लागि चाहिँ त्यो प्राथमिकताको विषय बनेन।
भन्न सक्छ।
त्यसर्थ म यो भनिरहेको छु, जस्तै बेपत्ता भएका व्यक्तिहरूको चाहिँ उनीहरूको अवस्था सार्वजनिकीकरण 6 महिनाभित्रमा गर्ने भनेर त्यसैमा लेखेको छ,
त्यही शान्ति, बृहत शान्ति सम्झौतामै थियो लेखेको छ।
लेखेको छ। भनेपछि त्यो अर्जेन्सी त्यसले देखाएको छ होइन, 6 महिनाभित्रमा गर्ने भनेर अर्जेन्सी देखाएको छ। तर अहिले तपाईँको 13-13 वर्ष पुग्न आँट्दाखेरि पनि त्यो अहिलेसम्म गरेको छैन। त्यस्तै तपाईँले सत्य आयोगको गठन चाहिँ 6 महिनाभित्रमा गर्ने भनेको थियो, तर त्यो गठन गर्नलाई पनि तपाईँको 8 वर्षभन्दा बढी समय लाग्यो। त्यो पनि कसरी गठन भयो भन्नुहुन्छ भने जब तपाईँको त्यो कुमार लामा बेलायतमा पक्राउ परे, जब त्यो दबाब पर्यो, यो यहाँ सङ्क्रमणकालीन न्याय सम्बन्धीको सत्य आयोग र बेपत्ता सम्बन्धी आयोगको ऐन नबनिकन तपाईँको उसलाई यहाँ फिर्ता ल्याउने अवस्था नदेखिसकेपछि तपाईँको त्यो ऐन बन्यो। त्यो ऐन पनि फेरि माफी खालको ऐन बनिएको छ हेर्नुहोस्। र सत्य आयोग र बेपत्ता आयोग गठन भयो। त्यो गठन हुँदाखेरि तपाईँको राजनीतिक भागभन्डाको आधारमा यो ऐन पनि तपाईँको एउटा माफी आयोगको लाई टेकेर, त्यो माफी ऐनको रूपमा त्यसलाई टेकेर होइन आयोगहरू बने।
माफी ऐनको रूपमा, माफी ऐनको रूपमा।
भनेको तात्पर्य के छ भने पीडितहरूले चाहिँ न्याय दिन यो राज्य चाहिँ अनिच्छुक भएको त्यसबाट चाहिँ देखिन्छ। त्यो हुनु नै तपाईँको चाहिँ एउटा दुःखद पक्ष हो जस्तो लाग्छ।
तर अन्तर्राष्ट्रिय जगतमा जाँदा हामीलाई के सुन्नमा आउँदछ भने तिमीहरूले त इन्क्रेडिबल अचिभमेन्ट गर्यौ नि त शान्ति कायम गर्नमा। जुन शान्ति सम्झौता नेपालमा सम्पन्न भयो, सशस्त्र द्वन्द्वरत पक्ष र संस्थापन पक्षको माझमा जुन जुन शान्ति सम्झौता भयो, यो चाहिँ संसारलाई एउटा उदाहरण भयो भन्छन् र नेताहरूले पनि गएर विदेशतिर भन्दा त्यसमै त्यही भने हामी पाउँदछौँ। यो उपलब्धि त हो नि, होइन र?
त्यो तपाईँले भनेको चाहिँ अब नेताहरूले चाहिँ हो, हाम्रो प्रधानमन्त्रीले हाम्रो नेताहरूले बाहिर गर्दाखेरि हामीले विचित्रको भन्नुहोस् अथवा तपाईँको एउटा सबैलाई चकित पार्ने चाहिँ हामीले काम गऱ्यौँ शान्ति यो प्रक्रियामा।
त्यही भन्दा रहेछ, उपलब्धि गऱ्यौँ।
र यो शान्ति प्रक्रिया चाहिँ आफ्नै घरेलु पाराले हामीले गऱ्यौँ र यो चाहिँ विश्वको लागि उदाहरणीय हो, अनुकरणीय हो भनेर उहाँहरू भन्नुहुन्छ। तर विश्वले चाहिँ त्यो भनेको छैन है। उनीहरूले चाहिँ राजनीतिक रूपमा चाहिँ तिमीहरू सफल भएका छौ भनेको छ। तर तपाईँ हामीले बुझ्नुपर्ने के हो भन्नुहुन्छ भने शान्ति सम्झौता अथवा शान्ति प्रक्रिया भनेको चाहिँ तपाईँको त्यसको चाहिँ केन्द्रबिन्दु भनेको चाहिँ पीडितहरू हुन् होइन। उनीहरूलाई तपाईँको आश्वस्त नपारिकन, उनीहरूलाई न्याय नदिलाइकन अरू प्रक्रियाले त्यति माने राख्दैन। अरू प्रक्रियाले सफल भए पोलिटिकल्ली तपाईँको त्यो राजनीतिक दलहरूको चाहिँ आपसमा तपाईँको कुराहरू मिल्दाखेरि त्यो सफल हुने हो। त्यसको क्राइटेरिया के हो भने उहाँहरू मिल्नु पर्यो, मिल्दा सफल हुन्छ, मिलेन भने सफल हुँदैन। मिल्नु चाहिँ इन्क्रेडिबल हो, तर तपाईँको पीडितहरूलाई न्याय दिनमा चाहिँ उनीहरू चाहिँ नेपाल चाहिँ असफल भएकै भनिरहेको छ।
हामीले आफ्नो स्थान चाहिँ किटान गर्न नसकेको हो कि? किनभने 62-63को आन्दोलनमा पोलिटिकल लिडरहरूको जति साख थियो, जति योगदान थियो, हामी मानवाधिकार समुदायको पनि कम थिएन। पछि हामीले आफ्नो त्यो हैसियत चाहिँ खोज्न नसकेको हो कि? त्यसले गर्दा हाम्रो अहिलेको दाबी कमजोर भएको हो कि?
होइन कृष्ण, मेरो चाहिँ आफ्नो विश्वास के छ भन्नुहुन्छ भने हामीले हैसियत खोज्ने होइन। हामीले हैसियत खोज्यो भने फेरि हामी त्यहाँ विलय हुन्छौँ होइन। हामीले हैसियत खोज्न थाल्यो भने कुनै कुनै पद तपाईँलाई हामीलाई दिन सक्लान्, त्यो पदमा गएपछि त्यसको जिम्मेवारी बढी हुन्छ होइन। आफ्नो मानवाधिकार क्षेत्रको जुन एउटा हाम्रो जिम्मेवारी हो, जवाबदेहिता हो, त्यसमा अलिक कमी कमजोरी आउन सक्छ। त्यसैले हामीले हेर्नुपर्ने के हो भन्नुहुन्छ भने हामीले चाहिँ जुनसुकै सरकार होस्, जुनसुकै विचारधारा भएको सरकारको नेतृत्वले गरोस्, तर त्यो ठिक बाटोमा हिँडेको छ कि छैन, त्यो मानवाधिकार मैत्री छ कि छैन, उसले चाहिँ पीडितलाई न्याय दिने किन भन्नुहुन्छ भने राज्य भनेको त तपाईँको मानवाधिकार रक्षक हो।
एकछिन,
सरकारले राम्रो गरेको कुराहरूमा हामीहरूले उहाँहरूलाई समर्थन गर्ने अथवा सही रूपमा काँधै थापेर हिँड्नुपर्छ।
साझेदारी
सही राम्रो काम गर्नुभयो भने हामीले त्यसमा हिचकिचाउनु हुँदै हुँदैन। तर यदि राज्य जवाबदेही भएन, उसले चाहिँ वास्तविक रूपमा जुन यो संविधानले कानुनले जुन परिकल्पना गरेको कुराहरू हुन्, उसले गरेका जुन अन्तर्राष्ट्रियदेखि लिएर राष्ट्रिय स्तरमा गरेका बाचा बन्धनको कुराहरू हुन्, त्यसको पालना उसले गरेन भने तपाईँहरू हामीहरू भने अपोजिसनै बस्ने हो। अपोजिसनै बस्नु भनेको तात्पर्य के हो भने त्यसमा तिमीले ठिक गरेनौ, ठिक भएन, ठिक ढङ्गले हिँड भनेर हामीले क्याम्पेन गर्ने हो। यदि यो कुरा चाहिँ हाम्रो देश मुलुकभित्र सुन्दैन भने यो अन्तर्राष्ट्रियकरण गर्ने पनि हाम्रो तपाईँहरूको दायित्व हो।
दायित्व
र मानवाधिकारको कुरा चाहिँ तपाईँको राजनीतिक जस्तो चाहिँ हाम्रो मुलुकको भूगोलभित्र मात्रै राख्ने कुरा होइन, यो विश्वव्यापी कुरा हो।
मात्र मानवाधिकार आयोग सञ्चालन सम्बन्धी ऐन 3 वर्ष 2.5 वर्षभन्दा बढी अवधिदेखि छलफलमा रहेको थियो। मानवाधिकार आयोगमा यसको लागि चाहिँ प्रधानमन्त्री कार्यालयबाट चाहिँ गयो, ल तपाईँहरूको राय दिनुहोस् भन्यो, आयोगले पनि केही रायहरू पठायो, तर त्यो रायभन्दा ठिक विपरीत चाहिँ अहिले विधेयकका रूपमा आयो भन्ने चर्चा छ। त्यसलाई अब यो कसरी ट्र्याकमा ल्याउने होला, दाजुको सुझाव के हुन सक्ला?
राष्ट्रिय मानवाधिकार आयोगको जुन विधेयक, संशोधन विधेयक जुन सरकारले संसदमा पेश गरेको छ, त्यसले चाहिँ हाम्रो मुलुकमा मात्रै होइन विश्वमा पनि हाम्रो सरकारको चाहिँ के इन्टेन्सन हो अथवा नियत के हो मानवाधिकार, किनभने अहिलेको मानवाधिकार आयोगको जुन ऐन हो त्यो ऐन नै तपाईँको पर्याप्त छैन। मानवाधिकार आयोगलाई अलिक प्रभावकारी बनाउने, सशक्त बनाउने, पीडितहरूलाई न्याय दिने, नागरिकको हक अधिकार सुरक्षित राख्ने कुराहरूमा चाहिँ यो ऐनै पर्याप्त छैन। योभन्दा अझै तिमी बलियो ऐन चाहिँ होस् अथवा अझै प्रभावकारी आयोगलाई प्रभावकारी बनाउनलाई संशोधन होस् भन्ने तपाईँको राष्ट्रिय मानवाधिकार आयोगको पनि सुझाव, तपाईँ हामी सबैको होइन आग्रह हुँदाहुँदै
अझ थप यसो पनि हो कि दाजु, के त्यो हाम्रो नेपालको संविधानले मानवाधिकारलाई, मौलिक अधिकारलाई 31 भन्दा बढीवटा सवाललाई मौलिक अधिकारमा समाहित गरे हुनाले ती चिज पनि इन्कर्पोरेट होस् भन्नु हो कि?
संविधानमा चाहिँ त्यत्रा अधिकारहरू राख्ने होइन, हामीले चाहिँ जस्तै अब पीडितको अधिकार जस्तो कुराहरूलाई पनि, किनभने यो हामीले बुझेअनुसार यो साउथ एसियन र यो एसियन पेसिफिक रिजनमै त्यो छ कि छैन हामीले त्यो हेर्नुपर्ने हुन्छ, अरू अरू मुलुकमा नि। भनेपछि नयाँ नयाँ कुराहरू त हामीले मौलिक हकमा त राखि नै राखेका छौँ। त्यो मौलिक हकलाई चाहिँ कार्यान्वयन गर्न एउटा संवैधानिक निकाय जुन एउटा उसले चाहिँ प्रभावकारी भूमिका खेल्ने संवैधानिक निकायलाई चाहिँ प्रभावकारी पार्नुपर्ने अवस्थामा चाहिँ त्यसलाई झन् निस्तेज पार्ने, कमजोर पार्ने, त्यो हुनु र नहुनुको अवस्थामा झार्ने भन्ने कुरा चाहिँ यो चाहिँ बडो विडम्बनापूर्ण कुरा छ।
झन् कमजोर
हेर्नुहोस्, यही त्यो संशोधन विधेयक चाहिँ तपाईँको संसदबाट पास भयो भने राष्ट्रिय मानवाधिकार आयोगको श्रेणी कबाट ख होइन, खबाट गमा झर्छ। खबाट गमा झर्नु भनेको अवस्था के हो भने अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको मानवाधिकार कस्तो छ भनेर त्यही नै एउटा इन्डिकेटर हो।
त्यही नै हो। र मलाई यति बेला के चर्चा गर्न मन लाग्यो भने हामी बालबालिकाका लागि कुरा गर्न बसेको, अब चरण दाजुसँग कुरा गर्दा समग्र मानवाधिकारले स्थान पाउँछ, स्वाभाविकै रहेछ।
हजुर हजुर
मलाई यही प्रसङ्गमा अर्को एउटा के पनि कुरा जोड्न मन लाग्यो भनेदेखि, यदि त्यस्तो हो भने कैयौँ अरू एनएचआरआईहरूको यहाँ चाहिँ लाइन लागेको छ। हामीले संविधान बनाउँदा बेसरी बनायौँ, बाल अधिकार आयोग बाहेक धेरै अरू आयोगहरू बनायौँ, तर बालबालिका चाहिँ बोल्न नसकेर हो कि त्यो चाहिँ कन्जुस्याइँ गऱ्यौँ र राष्ट्रिय मानवाधिकार आयोगको ऐनका यतिका कुरा गरिरहेको छौँ, अरू आयोगहरूको त कुरै भइरहेको छैन।
हो,
यो के भएको होला, यो कसरी जाने होला भोलि?
यो दुर्भाग्य नै भन्नुपर्छ। किन भन्नुहुन्छ भने बालबालिका भनेको चाहिँ राष्ट्रका कर्णधार हुन्, भविष्य उनीहरूमै निहित छ। हेर्नुहोस्, तपाईँ हामी पछि भोलि आउने जुन बालबालिका युवाहरू हुन् उनीहरूले नै देश हाँक्ने हुन् र उनीहरूको हामीले अहिले नै संरक्षण उनीहरू राम्रोसँग भएन, उनीहरूलाई जसरी अगाडि बढाउनु पर्ने हो होइन, उनीहरूलाई शिक्षा दीक्षादेखि लिएर तमाम एउटा असल नागरिकमा हुनुपर्ने गुणहरू उनीहरूलाई हामीले दिलाउन सकेनौँ भने त्यो चाहिँ के हुन्छ भने मुलुक फेरि अधोगतितिर जान्छ।
अवश्य
हेर्नुहोस्, किन उनीहरू नै हुन् देश हाँक्ने र देश कता लाने भन्ने चाहिँ व्यक्तिहरू उनीहरू नै हुन्छन्। त्यो कारणले गर्दाखेरि अहिले जस्तै बालबालिकाहरू तपाईँको उनीहरू बोल्न सक्दैनन्, धरना दिन सक्दैनन्, जुलुस निकाल्न सक्दैनन् भन्दैमा अब आयोगहरू विभिन्न आयोगहरू बनाएको छ भने त्यो बालबालिका आयोग जुन कि महत्त्वपूर्ण हो, यो अरू अरू आयोग बनिरहँदाखेरि बालबालिका आयोग त छुट्नै नहुने कुरा हुन् होइन।
त्यही त, त्यति धेरै आएछ, झन् अब नभई नहुने हो, छुट्टै नहुने कुरा हो।
तर मैले भनिहालेँ नि, अब त्यो तपाईँको प्रेसरमा मात्रै काम गर्ने, दबाब मात्रै काम गर्ने र दबाब दिन नसक्ने समूहहरूको चाहिँ सुनवाई नै नहुने भन्ने चाहिँ यो चाहिँ राज्यको चाहिँ एउटा जिम्मेवार पक्ष चाहिँ देखाउँदैन होइन। ठिक छ, ऊ अब फलाना समूहलाई दिने भन्दाखेरि उनीहरूलाई पनि ल्याउँ भन्नलाई त कसैले रोक्ने त थिएन नि त होइन। त्यसको विरोधमा त आवाज पनि उठेको त होइन नि त, उठ्दैन थियो।
उठ्दैन थियो होला
बरु तपाईँ जस्तो सङ्घ संस्थाहरूले त बनाइदियो भनेर भनेको पनि त हो नि, भनेको पनि हो नि त।
भनेको पनि हो। हामीले त पैरवी गरेको, बेसरी पैरवी गरेको।
त्यही त, तर सुनिएन।
10वटा उपधारामा धारा भाग 3 को धारा 39 को 1 देखि 10 सम्मका चाहिँ 10वटा धाराहरू उपधाराहरू प्रबन्ध गर्दाखेरि पनि बाल अधिकार आयोगको कुरा चाहिँ छुट्न गयो। त्यति बेला हामीले अर्को पनि एउटा लबी गरेका थियौँ कि राष्ट्रिय मानवाधिकार आयोगलाई एउटा अम्ब्रेला आयोगको रूपमा राखेर अरू यावत आयोगकाहरूका प्रमुखहरू चाहिँ त्यसको सदस्य हुने गरिकन एउटा यस्तो खालको राष्ट्रिय संयन्त्र विकास गरौँ न, यसले राम्रो गर्छ होला पनि भनेका थियौँ हामीले। त्यो पनि हुन सकेन। अब यही प्रसङ्गमा मलाई अर्को के कुरो जोड्न मन लाग्यो भने चरण दाजु, त्यो आयोग त बनेन बनेन, अब सरकारी आयोग जुन हुन्छ नि, पहिला महिला आयोग पनि सरकारी आयोग थियो नि त, त्यस्तो मात्रै भए पनि अहिले बनाएर अभ्यास गर्दै गयौँ भने पछि संविधान संशोधनको तहतिर पुगेर बाल आयोगको व्यवस्था हुन सक्ला कि? तरिका के होला त? सरकारी आयोग बनाउन लाउनलाई के गर्नुपर्छ होला?
यो मलाई के लाग्छ भने हामीले सरकारी आयोगतिर जानु हुँदैन, किनभने त्यो सरकारी आयोगतिर हामी गयौँ भने त्यसको सुरुमै त्यो गलत डिरेक्सनतिर जान सक्छ। तपाईँको हेर्नुहोस्, हुन त मैले कसैलाई को कमजोर छ अथवा के छ भन्ने कुराहरू होइनन्, तर विगतका जति पनि सरकारी आयोगहरू बने ती त्यति प्रभावकारी हुन देखिएको छैन, प्रभावकारी भएका देखिएको छैन, संवैधानिक भए पनि प्रभावकारी भएको देखिएको छैन, होइन?
अहिले संवैधानिक भइसक्दाखेरि पनि अवस्था यस्तो छ।
भनेको हामीले सुरुमै त्यसको स्थापना ठिक ढङ्गबाट गऱ्यौँ भने त्यो चाहिँ भोलि गएर प्रभावकारी हुन सक्ला। हामीले रिजल्ट खोजेको हो नि त, आयोग मात्रै खोजेको त होइन त, होइन।
होइन, आयोगको सङ्ख्या थप्न खोजे होइन,
हामीले प्रभावकारी आयोगहरू चाहिँ कसरी बन्नुपर्छ अथवा बन्छ, बनोस् भन्ने नै तपाईँ हाम्रो चाहना हो नि। त्यो कारणले गर्दाखेरि अबको तपाईँको यदि तपाईँहरू हामी सबैहरूले एउटा पहल गर्ने हो भने, राष्ट्रिय बालबालिका सम्बन्धी आयोग चाहिँ तपाईँले पहल गर्नुपर्ने भने तपाईँको हामीले एउटा छुट्टै ऐनद्वारा हामीले गर्न सक्छौँ। ऐनद्वारा गऱ्यो भने त्यो एउटा स्वतन्त्र आयोग हुन्छ, होइन?
स्वतन्त्र आयोग,
त्यसले निष्पक्ष रूपमा, होइन, स्ट्याच्युट रूपमा चाहिँ, किनभने राष्ट्रिय मानवाधिकार आयोग पनि त ऐनद्वारै स्थापित भएको आयोग हो नि।
स्ट्याटुटिक आयोग, स्ट्याचुटिक आयोगको रूपमा ऐनद्वारा स्थापित
62-63 आन्दोलनपछि पो संवैधानिक भयो।
हो।
बरु तपाईँले हेर्नुहुन्छ भने संवैधानिक भन्दा पनि पहिला आयोग बलियो थियो।
पहिला पो बलियो थियो, पहिला बलियो थियो,
त्यो ऐनद्वारा गठित आयोग भन्नेमा त्यो कमजोर हुने होइन, त्यो झन् प्रभावकारी हुन सक्छ, होइन? त्यो कारणले र आवश्यक फेरि किन छ पनि भन्नुहुन्छ भन्ने हुन्छ भने तपाईँको यो बालबालिकाको कुरा यति संवेदनशील कुरा छ, तपाईँको समाजमा त छँदैछ भने यो द्वन्द्वकालको कुराहरू तपाईँ गर्नुभयो भने तपाईँको बालबालिकाहरू धेरै नै तपाईँको त्यो बाल लडाकु भएर अथवा द्वन्द्वमा त्यो उनीहरूलाई चाहिँ समावेश गरिएको थियो, समावेश पनि गरिएको थियो।
त्यही त, द्वन्द्वमा परेर समावेश पनि गरिएको थियो।
तर बाल आयोग भयो भने, बालबालिका आयोग भयो भने चाहिँ तपाईँको ती कुराहरूलाई चाहिँ उसले विशेष गरिकन निगरानी पनि राख्न सक्छ। त तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्नुहुन्छ भने बालबालिकाहरूलाई चाहिँ सेनामा अथवा त्यो भर्ती गर्नु अथवा लडाकु बनाउनु भनेको चाहिँ त्यो चाहिँ युद्ध अपराध हो, है। हामी युद्ध अपराधको काम हामीले गरिरहेका छौँ, उल्लङ्घन, र यो
बाल अधिकारको ठाडो उल्लङ्घन हो यो, अन्तर्राष्ट्रिय युद्ध अपराध पनि हो।
अन्तर्राष्ट्रिय परिभाषा अन्तर्गतै पर्छ। तपाईँले बालबालिकालाई चाहिँ तपाईँको उसमा यो युद्धमा हामीले लाँदाखेरि चाहिँ यो चाहिँ गौरवको निम्ति, राष्ट्रिय गौरवको निम्ति र केही परिवर्तनको निम्ति उनीहरूको पनि योगदान छ भनेर त्यसरी तपाईँको त्यसरी गाथा गाएर चाहिँ, होइन, गौरवको गाथा गाएर चाहिँ त्यो सुख पाइँदैन।
सुख पाइँदैन। ल ल ल ल ल चरण दाजु, त्यसो भएदेखि त त्यसो भए एउटा कुरो के छ भने प्रमाणित भएको छ कि हामीले 3000 यतिजना बाल सैनिक थिए भनेर उनीहरूलाई चाहिँ लडाकुबाट त्यो चाहिँ बहिर्गमित बनायौँ भने त्यो त एउटा प्रमाण हो नि त, हामीले युद्धमा बालबालिकाको प्रयोग गरेका थियौँ भन्ने। अब त्यसो भएदेखि अन्तर्राष्ट्रिय कानुन र मर्यादाको विपरीत दण्डनीय हो त त्यो कुरो?
एकदमै एकदमै हो। तपाईँको 3000 होइन 4000 भन्दा बढी छन्, 4000भन्दा बढी तपाईँको चाहिँ त्यसरी बाल लडाकु भनेर हो, बाल लडाकु भनेर प्रमाणित भएको, प्रमाणित कसले गरेको भनेको संयुक्त राष्ट्र सङ्घको प्रतिनिधिहरूले गरेको,
4000 भन्दा बढी त्यो बहिर्गमनमा पठाइयो, बाल सैनिक प्रमाणित गरियो सङ्घको प्रतिनिधिहरूले र नेपाल सरकारले स्वीकार गरेर
स्वीकार गरेको। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ प्रमाणित कुरा हो। यहाँ चाहिँ प्रमाण खोजिरहनु पनि पर्दैन। हाम्रोमा बाल लडाकुहरू प्रयोग भएका थिए कि थिएनन्, होइन, भएको थियो कि थिएन भने अनुसन्धान पनि गर्नु पर्दैन, होइन।
त्यही नि स्वतः नै प्रमाणित भयो, गर्नै परेन, तथ्यगत प्रमाणित थियो।
त्यो स्वतः प्रमाणित भएका, तथ्यगत प्रमाणित भएकोले त्यो इस्ट्याब्लिस नै हो, होइन, त्यो स्थापितै त्यो स्थिति हो। त्यो कारणले गर्दाखेरि पनि तपाईँ यदि हामीले यो इस्युलाई, सङ्क्रमणकालीन न्यायको इस्युमा यो बाल लडाकुको इस्यु चाहिँ तपाईँको यो ऐनमा पनि राखेको छैन।
अहिलेको जुन ऐन छ नि तपाईँको सत्य आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग, त्यसमा समेत राखेको छैन। हेर्नुहोस्,
त्यही भएर होला नयाँ ऐन बनाएर मात्रै आयोग गठन गर्नु पर्दछ भनेर अहिले यहाँहरूको आवाज जुन आइरहेको
हो त्यो एउटा कुरा। अर्को कुरा चाहिँ अरू जस्तै अब बलात्कार भनेको त कुनै पनि राजनीतिक कुरा त हुँदैन हेर्नुहोस् होइन।
होइन होइन
बलात्कार, तपाईँको कब्जामा लिएर गरेको हत्या होइन, निहत्ते मान्छेलाई कब्जामा लिएर गरेको हत्या पनि राजनीति हुँदैन हेर्नुहोस् होइन।
हुँदैन।
त्यस्तै गरिकन तपाईँको बेपत्ता पार्ने कार्यहरू चाहिँ तपाईँको मानवता विरुद्धको अपराधमा पर्न सक्छन् होइन। जस्तै यातना पनि तपाईँको वार क्राइममा पनि पर्न सक्छ अथवा युद्ध अपराधमा पर्न सक्छ, तपाईँको मानवता विरुद्धको अपराधमै पर्न सक्छ। र यी अपराधहरू भनेको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ त्यो परिभाषित अपराधहरू हुन्। यो मुलुकभित्र त्यसको चाहिँ तपाईँ निरूपण भएन भने त्यसले बाहिरी ढोकाहरू पनि खुल्न सक्छ। त्यसको निम्ति
जस्तो 9वटा बिग ट्रिटी मध्ये यो यातना विरुद्धको अधिकारको महासन्धिमा त हामीले सही पनि गरिसकेका छौँ, पक्ष भइसकेका छौँ।
हामीले सही पनि गरेका छौँ सक्छ। र र र र पहिला चाहिँ कानुन बनाएको थिएन, अहिले चाहिँ त्यो यातना सम्बन्धी कानुन पनि बनाएको छ होइन।
त्यो बनाइसकेका
तर हामीले यो यातना को विरुद्धको कानुनले चाहिँ फेरि त्यो छुँदैन, किनभने यो पश्चातदर्शी हुँदैन। त्यसैले यो ऐनमै ती कुराहरूमा संशोधन नगरिकन तपाईँको यो आयोग गठन गर्यो भने फेरि यसले काम गर्दैन है, यो काम लाग्दैन है।
भनेर अहिले हामीले आवाज उठाइरहेको छौँ
त्यसैले हो त्यो सही ढङ्गबाट अघि तपाईँले जुन बालबालिका सम्बन्धी आयोगको जुन कुरा गर्नुभयो नि, त्यसैले त्यो पनि ठिक ट्र्याकमा सुरुदेखि नै त्यो ल्याउनुहोस् भनेर चाहिँ हामीले अनुरोध गर्दै गरिरहेका छौँ।
ल्याउनका लागि
यो पुनर्गठन भन्ने जुन कुराहरू आएको छ नि, त्यो ऐन संशोधन गरेपछि मात्रै पुनर्गठन गरिदिनुहोस् भन्ने तपाईँ हामी सबैको त्यो चाहिँ माग हो।
माग हो। हामी बाल अधिकार महासन्धि जस्तो हामीले अघि नै कुरा गऱ्यौँ, आवाजविहीनहरू हुन् यिनीहरूका लागि चाहिँ हामीले पूर्ण रूपमा महासन्धिलाई पालना गर्नुपर्छ। त्यसको लागि अप्सनल प्रोटोकल थर्ड जुन आएको छ सञ्चार प्रक्रिया सम्बन्धी, त्यसलाई हामीले हाम्रो नेपाल चाहिँ सरकार पक्ष भएको छैन, पक्ष भइदेऊ है भन्ने हाम्रो भनाइ छ। दाजुको के सुझाव छ, हामीले कसरी जानु पर्ला यो यसलाई पक्ष बनाउनको लागि,
यसमा चाहिँ म के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारलाई र यसको अनुमोदन संसदले गर्नुपर्छ। जस्तै बालबालिकाहरूको कुरा भनेको चाहिँ एउटा सेन्सिटिभ कुरा हो। अन्तर्राष्ट्रिय जस्तै अब संयुक्त राष्ट्रसङ्घले यो थर्ड अप्सनल प्रोटोकल जुन जारी गरेको छ त्यो सम्पूर्ण विश्वकै बालबालिकाको हितको निम्ति हो र त्यहाँ भएका जति पनि उल्लङ्घन बालबालिका सम्बन्धी घटनाहरूको जति पनि घटना छन् अथवा उल्लङ्घन भएका छन् उनीहरूले त्यहाँ आफ्नो आवाज होइन त्यो पुऱ्याउन पाउने भनेपछि हाम्रो नागरिकहरूलाई चाहिँ तपाईँको जुन बालबालिकाहरू हुन् उनीहरूको त्यो एक्सेस दिँदाखेरि सरकारलाई नै फाइदा हुन्छ।
त्यहाँ पुर्याउन पाउने समितिसम्म
सरकारलाई यस अर्थमा फाइदा हुन्छ कि सरकार बढी जवाबदेही हुन्छ, किनभने हामीले यो काम यहाँ गर्न सकेनौँ भने त यो कुरा त बाहिर जान्छ भने सरकार बढी जवाबदेही हुन्छ।
हो छैन,
सरकार बढी जवाब दिनु भनेको चाहिँ सरकारको संयन्त्रहरू, किनभने सरकार भनेको त तपाईँ प्रधानमन्त्री र मन्त्रीमण्डल त मात्रै होइन, यसो संयन्त्रहरू हुन्।
बलियो हुनु हो, होइन।
संयन्त्रहरू बढी जिम्मेवार हुँदाखेरि चाहिँ राज्य नै एउटा चाहिँ मानवाधिकार फ्रेन्डली रूपमा अगाडि बढ्न सक्छ भन्ने दृष्टिकोणले हेर्नुपर्छ। हाम्रो विरोधमा उजुरी गर्छ त्यसै हामी त्यहाँ फस्न सक्छौँ भन्ने हिसाबले होइन, हाम्रो मुलुक चाहिँ बढी जवाबदेही हुन्छ र हुनुपर्छ र त्यो कारणले हामीले त्यो सन्धिलाई अप्सनल प्रोटोकललाई हामीले त्यो अनुमोदन गर्नुपर्छ भन्ने दृष्टिकोण, फराकिलो दृष्टिकोण राख्यो भने, सकारात्मक दृष्टिकोण राख्यो भने चाहिँ त्यो चाहिँ हाम्रो मुलुकको लागि नै फाइदा हुन्छ।
सकारात्मक दृष्टिकोण राखेरै जानुपर्छ।
हाम्रो बालबालिकाहरू, हाम्रो कर्णधार जुन हामी भन्छौँ उनीहरूको भविष्यको निम्ति पनि फाइदा हुन्छ। तपाईँ हामी रहौँला नरहौँला, तर त्यो बालबालिकाहरू जो हाम्रो लिडरसिपमा भोलि आउनेछन् उनीहरूले त अवश्य पनि एउटा जुन हामीले नयाँ सपनाको जुन कुरा गरेर आउँछ उनीहरूले पुरा गर्न सक्छन्। हाम्रो पालामा नगरे पनि उनीहरूले गर्न सक्छन्। यो मुलुकलाई चाहिँ तपाईँको मानवाधिकारको एउटा संस्कृतिको होइन, एउटा तपाईँको हरेक व्यक्तिको जीवनशैलीको जुन एउटा हामीले परिकल्पना गरेका छौँ मानवाधिकारमा चाहिँ हरेक व्यक्तिको जीवनशैली तथा हाम्रो संस्कृति नै एउटा मानवाधिकारको हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो त्यो लक्ष्य चाहिँ पुरा पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
दाजु कस्तो राम्रो, यहाँ हामीले आज धेरै लामो समयदेखि वार्ता गर्ने गर्दथ्यौँ, हाम्रा वार्ताहरू अन्य ठाउँमा हुने गर्दथे। आज हामी सञ्चार माध्यम मार्फत हाम्रा कुरा गरिरहेका छौँ। यहाँका अत्यन्तै गहनतम सुझावहरू यो टेलिभिजन मार्फत हामीलाई हेरिरहने दर्शकहरू कहाँ पुगेको छ र यो अवसरलाई स्वीकार गरेर यहाँ आइदिनु भयो, हामीले कुराकानी गर्न पायौँ। म यो सवाल बालबालिकाका विचार वयस्कका भन्ने सन्दर्भलाई लिएर बनाइएको यो जुन टेलिभिजन कार्यक्रम बाल विमर्शको तर्फबाट चरण दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद दाजु।
धन्यवाद।
हजुर। दर्शक महानुभावहरू, आज हामीले बाल अधिकारका कुरा गऱ्यौँ। बाल अधिकारका कुरा मात्र होइन, मानवाधिकारका कुरा पनि व्यापक रूपमा गऱ्यौँ। एकजना देशका वरिष्ठ मानवाधिकार अभियन्ता श्री चरण प्रसाईज्यूसँग हामीले कुराकानी गऱ्यौँ। यो बाल विमर्शको 21औँ श्रृङ्खला यस्तै रह्यो। अर्को श्रृङ्खलामा यस्तै अर्का व्यक्तित्वका साथ हामी फेरि उपस्थित हुनेछौँ। ततिन्जेलसम्मको लागि यो कार्यक्रमको प्रस्तोता म कृष्ण सुवेदी भारद्वाज मित्रलाई बिदा दिनुहोस्। हस्त नमस्कार।